लाई चाहिँ हामी हेर्नेछौँ अनि यो चाहिँ हामी एकै साथमा एकै स्वरमा अनि एउटै समयमा हामी पढ्नेछौँ। 1, 2 अनि 3 पद। शीर्षकमा लेखिएको छ परमेश्वरको भलाइको स्तुतिगान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। आमेन। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। भजन लेखकले भने जस्तै अनि हामी सँगसँगै परमेश्वरको महिमा गरौँ अनि एकसाथ उहाँको नाउँ उच्च पारौँ। आमेन। यो समय म वर्सिप टिमलाई दिनेछु, उहाँहरूले हामीलाई अगुवाई गर्नुहुनेछ।
हालेलुया।
हालेलुया।
हाम्रो हातहरू चाल्दै हामी भनौँ न हालेलुया।
हालेलुया।
हुन्छ, सर्वप्रथम हाम्रो महान परमेश्वरलाई महिमा भएको होस् है, जसले आजको सुन्दर समयलाई दिनुभयो अनि हामीलाई समय दिनुहुने सञ्चालिका ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएका मैले आदर गर्नुपर्ने मण्डलीका आदरणीय पास्टर बाबा, पास्टरनी आमा, डिकन बाबा लगायत सम्पूर्ण मण्डली परिवारमा हामी समस्त वर्सिप टिमको तर्फबाट जय मसीह, जय मसीह, हामी आनन्दित छौँ।
जय मसीह, जय मसीह।
आमेन। अनि परमप्रभुको वचनले भन्दछ है, फिलिपी 4:4 भन्दछ, प्रभुमा चाहिँ सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। अनि परमेश्वरले चाहिँ साँच्चै नै है, हामी जस्तो सुकै अवस्थामा भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ हामीलाई एउटै कुरा भन्नुहुन्छ, उहाँमा चाहिँ आनन्द गर, अनि फेरि पनि भन्दछु आनन्द गर है। अनि अघि बिहानको मात्रै कुरा हो है, म चाहिँ यति धेरै डिप्रेस भइराखेको थिएँ, मलाई यति धेरै है तनाव भइराखेको थियो। अनि मैले मेरो साथीलाई भन्दै थिएँ, साथी म चाहिँ आज वर्सिप गर्न सक्दिनँ होला, तिमीले गरिदेऊ अथवा विजय दाइले गरिदिनुहोस् न भन्दै थिएँ है। तर मलाई यति धेरै खुसी लाग्छ है। अनि मेरो साथीले चाहिँ जहिले मलाई उत्साह दिन्छ क्या, अनि उसले यो वचन भनेको एकदम मनपर्छ। फिलिपी 4:4 वचनलाई उसले जहिले पनि भन्छ, आज हामी जस्तो सुकै अवस्थामा भए पनि हामीले चाहिँ परमेश्वरको उपस्थितिमा जान चाहिँ हामी कहिले पनि पछि हट्नु हुँदैन। आमेन। अनि आज परमेश्वरको अघि जानु अनि वेदी निर्माण गर्ने कुरा चाहिँ आज अरूले बनाइदिने होइन, तर हामीले तयार गर्नुपर्छ। आमेन। अनि साँच्चै नै है, अनि अघि हाम्रो सञ्चालिका ज्यूले पढ्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 34 अध्याय है, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा चाहिँ निरन्तर मेरो मुखमा हुनेछ। आमेन। साँच्चै नै आज परमेश्वरले जब हामीलाई सृजना गर्नुभयो, जब उहाँले हामीलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो, अनि उहाँले चाहिँ तपाईँ र मेरो जीवनद्वारा कुनै पनि कुरालाई चाहना गर्नुभएको छैन। आज तपाईँ र मसँग भएको थोकलाई उहाँले माग्नु भएको छैन, हामीसँग भएको है रुपियाँ पैसा हाम्रो धन सम्पत्ति उहाँले माग्नु भएको छैन, केवल उहाँले चाहिँ एउटै कुरा माग्नु भएको छ, उहाँको नाउँको प्रशंसा गर्नु। आमेन। अनि मलाई भजन सङ्ग्रह 34 है 8 चाहिँ मलाई एकदम धेरै मनपर्छ, जुन वचनलाई चाहिँ हाम्रो पास्टरनी आमाले पनि भनिराख्नुहुन्छ, अनि म पनि एकदम मलाई पनि मनपर्ने वचन हो है भजन सङ्ग्रह 34:8। म त्यो वचनलाई पढ्नेछु एकचोटि। फरक गरेर हेर, उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको। आमेन। साँच्चै नै जब हाम्रो परमेश्वरलाई चाहिँ हामी पारख गरेर हेर्छौँ भने चाहिँ नि हाम्रो जीवनमा चाहिँ उहाँले भलाइ गर्नुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ अनि उहाँको नजिकतामा हामी जानेछौँ। हुनसक्छ है अहिले अघि जस्तो बिहान मलाई भइरहेको थियो, हुनसक्छ आज हामी कति हाम्रो पारिवारिक माहौलले गर्दा आज हामी कतिपल्ट हामी डिप्रेस भइराखेका हुन्छौँ होला, आज हामीलाई कतिवटा रोग बिरामको कुराले गर्दा हामी डिप्रेस भइरहेको हुन्छ होला। तर म एउटै कुरा भन्छु, हामी परमेश्वरको उपस्थितिमा जाँदै गर्दा हामी यो समय निको हुनेछौँ। आमेन। उहाँले हाम्रो चोटलाई निको पार्नुहुनेछ। आमेन। अनि म एउटा वचनलाई पढ्नेछु, यर्मिया 10:6 म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, हे परम प्रभु तपाईँ जस्तो कोही पनि छैन, तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। आमेन। अनि साँच्चै नै हाम्रो प्रभु चाहिँ अति नै पराक्रमी अनि अनुग्रही हुनुहुन्छ, अनि उनै परमेश्वरलाई हामी उचाल्नेछौँ अनि हाम्रो परमेश्वरको उपस्थितिमा हामी जानेछौँ अनि हाम्रो परमेश्वरलाई हामी भन्नेछौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ, आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ भन्ने गीतलाई गाउँदै 514 नम्बरको भजनलाई गाउँदै हामी उहाँको नजिक।
भित्र हामी जानेछौँ।
पवित्र आत्मा हामी स्वागत गर्छौँ।
उचालिनु होइन, तर तपाईँ उचालिनु आवश्यक छ। ओ प्रभु, आज तिन दिनको जीवनमा म घट्नु आवश्यक छ। बनिएको अङ्गलाई तपाईँले देख्नुभयो अनि त्यो समयदेखि तपाईँले मलाई चुन्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु, केवल म तपाईँलाई धन्यवाद दिँदछु। आज मैले मेरो जीवनमा खोजेको एउटै कुरा हो कि परमप्रभु, म जीवनभरि तपाईँको भवनमा रहिरहन पाऊँ अनि तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ र तपाईँको मन्दिरमा म तपाईँलाई खोज्न सकूँ। ओ प्रभुजी, आज मेरो जीवनले खोजेको एउटै कुरा हो कि म तपाईँको नाउँको महिमा गर्न सकौँ अनि तपाईँको नाउँलाई उचाल्न अनि तपाईँको नाउँको जय जयकार गर्नलाई। ओ प्रभुजी, यो समय हामी तपाईँको अघि आउँछौँ, हामी तपाईँको मुहारलाई हामी हेर्न चाहन्छौँ अनि तपाईँको त्यो सुन्दर मुहारको प्रभु हामी खोजी गर्दछौँ। हामी तपाईँको अघि आउँछौँ।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु,
प्रभु, तपाईँ आफ्नो वचनमा यसरी भन्नुहुन्छ, आज जवान सिंहहरू पनि कमजोर हुन्छन्, तिनीहरू भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुँदैन अनि कमी हुँदैन भन्ने तपाईँको वचनले भन्दछ। साँच्चै नै प्रभु, जब जब हामी तपाईँको भएर हामी जिउन थाल्छौँ भने प्रभु, आज हामी अभावमा भए तापनि प्रभु तपाईँको आशिष अनि अनुग्रहले प्रभु आज हाम्रो जीवनलाई आज प्रशस्त प्रशस्त तपाईँले तुल्याउनुहुन्छ अनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भयो अनि तपाईँले आज हामीलाई तपाईँको राजकीय पुजारीगिरी अभिषेक गर्नुभयो। तपाईँलाई महिमा गर्ने अनि तपाईँलाई प्रशंसा दिने तपाईँको निजी प्रजा तपाईँले हामीलाई बनाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हाम्रो हप्ताभरिको जीवनमा अनि हाम्रो दिनदिनको जीवनमा तपाईँले हाम्रो मार्गको रक्षा गर्नुभयो अनि तपाईँले आज संसारका सबै किसिमका बिरामहरूबाट, हरेक किसिमका रोगहरूबाट अनि सबै किसिमका दुर्घटना अनि जोखिमका कुराहरूबाट जोगाएर आजको दिनसम्म तपाईँले हामीलाई जीवित राख्नुभयो। एउटै कुराको लागि तपाईँको नाउँलाई महिमा दिनलाई प्रभु तपाईँले हामीलाई यसरी तपाईँको अनुग्रहमा राख्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि बुबा, आज हामी यहाँ जतिजना छौँ तपाईँका जनहरू अनि हामी तपाईँको अघि हामी आएका छौँ अनि हामी प्रत्येकजनाले मिलिकन तपाईँको अघि हामीले धन्यवाद अनि प्रशंसाको बलिहरू हामीले ल्याएका छौँ। अनि साँच्चै नै बुबा, हामी तपाईँमा विश्वास गर्छौँ, तपाईँ हाम्रो प्रशंसामा चाहिँ खुसी हुनुभएको छ अनि अति नै तपाईँ हाम्रो प्रशंसामा महिमित हुनुभएको छ। अनि साँच्चै नै तपाईँले हाम्रो प्रशंसामा चाहिँ अति नै खुसी अनि रमाहट गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि हामीले चढाएको सबै सबै प्रशंसाको बलि हामी तपाईँकै हातमा राख्छौँ। सुनिकन ग्रहण गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन।